नेपालमा विदेशी मुद्रार्जन गर्न र वैदेशिक व्यापार घाटा कम गराउन भेनियर र प्लाइकाठको निर्यातले महत्त्वपूर्ण योगदान पुर्याएको छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
पहाडमा हुर्किने उत्तिस, कदम, मौवा लगायतका कमसल काठ, कुकाठबाट भेनियर पत्ती र प्लाइबोर्ड उत्पादन हुँदै आएको छ। विक्रम सम्वत 2079 साउन 1 गतेदेखि 2081 असोज मसान्तसम्म पूर्वी नाका काँकडभिट्टाबाट रु 5 अर्ब 92 करोड 5 लाख 92 हजार मूल्य बराबरको भेनियर पत्ती र प्लाइबोर्ड भारत निर्यात भएको मेची भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत राजेन्द्र प्रसाद चुडालले बताएका छन्।
Nepal's number one adhesive brand, Rathikol, टाँस्छ, मज्जाले टाँस्छ।
गोलिया काठबाट भेनियर पत्ती उत्पादन हुने गर्दछ भने भेनियर पत्तीबाट प्लाइबोर्ड बनाउने गरिएको छ। नेपालमा भेनियर पत्ती सिधै भारत निर्यात हुने गरेको छ भने भेनियर पत्तीबाट प्लाइबोर्ड उत्पादन गरेर निर्यात गर्ने प्लाइउड उद्योगहरू स्थापना भएका छन्। पछिल्लो 27 महिनामा काँकडभिट्टा नाकाबाट रु 73 करोड 64 लाख 31 हजार मूल्य बराबरको भेनियर पत्ती र रु 5 अर्ब 18 करोड 41 लाख 61 हजार मूल्य बराबरको प्लाइबोर्ड भारत निकासी भएको प्रमुख भन्सार अधिकृत चुडालले जानकारी दिएका छन्। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा काँकडभिट्टा नाकाबाट रु 14 करोड 71 लाख 36 हजार मूल्य बराबरको भेनियर पत्ती र रु 9 करोड 93 लाख 32 हजार मूल्य बराबरको प्लाइबोर्ड भारत निकासी भएको छ। नेपाल भेनियर उत्पादक सङ्घका अध्यक्ष दीपक पाण्डेले पहाडमा खेर गइरहेको कुकाठ बिक्रीबाट किसानको आयस्तर वृद्धि गर्न, मुलुकभित्रै रोजगारीको अवसर सिर्जना गर्न, विदेशी मुद्रा आर्जन गरी वैदेशिक व्यापार घाटा न्यूनीकरण गर्न र राज्यलाई ठूलो मात्रामा राजस्व बुझाएर अर्थतन्त्रलाई बलियो बनाउन भेनियर उद्योगले महत्त्वपूर्ण योगदान पुर्याइरहेको बताए। हाल नेपालमा 120 भन्दा बढी सङ्ख्यामा भेनियर उद्योग सञ्चालनमा रहेको र त्यसबाट 8,000 भन्दा बढीलाई प्रत्यक्ष रोजगारी उपलब्ध भइरहेको उनले जानकारी दिएका छन्। झापामा सबैभन्दा बढी 38वटा भेनियर उद्योग स्थापना भएका छन्। भेनियर पत्तीबाट प्लाइबोर्ड बनाउन नेपालभर 80वटा प्लाइवुड उद्योगहरू स्थापना भएका छन्।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।